नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य हो। अब हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ चिटिके परेका घरा बस्छ।
दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। निकै नै दुखद खबर रहेको छ दर्शकबिन, एउटा सानो जानकारी दिन चाहे। नेपाली परदेशीको पीडा कसले बुझ्ने? नेपालको राष्ट्रपति, प्रधानमन्त्री या प्रदेश सरकार या वडा सरकारले। हामी कहिलेसम्म यसरी अरूको देशमा मर्नुपर्ने हो? सरकार विदेशमा युवाहरू तडपी तडपी मरिरहँदा यहाँ नेता कार्यकर्ताहरू चाहिँ आफआफ्नो पद र कुर्सीको लागि 24 घण्टा रोडमा। फेरि हामी जनता पनि उस्तै छौँ, जहाँ खाना दियो त्यहीँ जान्छौँ। हो, हामी नेपाली पनि पशुभन्दा फरक भएका छैनौँ दर्शकबिन। हो दर्शकबिन, यो भनिरहँदा देशमा रोजगार र आर्थिक अवस्था कमजोर हुँदा विभिन्न सपना र आशा बोकेर जाने यो विदेशी नै युवाहरू बाकसमा फर्किँदा परिवारको मन कसो नरहोला। हो दर्शकबिन, हिजो शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकैपटक मलेसियाबाट 19वटा शवका बाकस आउँदा नेपालीहरूको मन कस्तो भएको होला। कमाई गरेर घर परिवार र सन्तानलाई सुख दिने आशामा गएका युवाहरू परदेशी फिल्ममा जस्तै गाइएको गीतमा जस्तै लास बनेर आउँदा विमानस्थलको वातावरण नै सन्नाटा छाएको थियो। 19 जना मध्ये एकजनाको अवस्तु आइपुगेको थियो भने 18 जनाको शव बाकसमै आएको थियो। ती सबै मृतक नेपाली युवाहरूको डिसेम्बर महिनामा मात्रै मृत्यु भएको हो। मलेसियामा लाखौं नेपालीहरूको कामको सिलसिलामा पुगेका छन्। ती सबलाई नेपाल एयरलाइन्सले बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइपुगेको थियो। परिवारको आग्रहमा नेपाली दूतावासले उतै दाह संस्कार गरी निजगढका वीरबहादुर तामाङको अस्तु मात्रै पठाएको थियो भने 18 जनाको शव विमानस्थलमा आउँदा विमानस्थल नै सन्नाटा छाएको अवस्था थियो। दर्शकबिन, यति भनिरहँदा देशका नेताहरूले र देशले रेमिट्यान्स मात्र गर्व गरिरहेको छ, तर रेमिट्यान्स भित्राउन गएर यसरी बाकसमा आउनेहरूको बारेमा भने राज्य कदापि गम्भीर भएको अवस्था छैन। दर्शकबिन, हो साँच्चै हामी नेपालीहरू हाम्रो सरकारबाट पीडित भएको अनुभव भएको छ। झट्ट हेर्दा तस्बिर सामान्य छ। हो दर्शकबिन, उनीहरू मेहनत गर्नका लागि नै पराई भूमि पुगेका हुन्। ज्यानकै बाजी लगाएर जीवन धान्नुपर्ने नेपाली जीवनका बाध्यताको एउटा परिणामको यो हिजोको दृश्य रहेको छ। सबको यो परिस्थितिले भावुक बनाउन सक्छ, यो कटाक्षले घोच्न सक्छ, तर हाम्रो नेपालको राजनीतिलाई कदापि घोच्न सक्दैन। नेपालका राजनीतिज्ञसँग त सबले पनि सावधान रहनुपर्ने बेला आएको छ, किनभने उनीहरू यहाँ पनि एजेन्डा खोजिरहेका हुन्छन्, यहाँ पनि भ्रष्टाचार गर्न खोजिरहेका छन्। सरकार कहिले सुन्छौ यो युवाको पीडा? दर्शकबिन, यसैबीच फेरि एउटा कुरा भन्न मन लाग्यो। भ्रष्ट कति भन्छौ नेता र कार्यकर्ता, कार्यकर्ता भनेको हामी जनता। अब त अति भयो, स्वार्थ त्यागेर विकसित नेपाल बनाउनतर्फ लागौं। हामी युवाहरू पनि आफ्नो स्वार्थको लागि नेतादेखि गुण्डासम्मको गुलामी गर्न तयार हुन्छौँ। फेरि उनीहरूले स्वार्थ पुरा गरेपछि हरियो पासपोर्ट बोकेर हामी विदेशिन बाध्य हुन्छौँ र बाकसमा आउन समेत बाध्य हुन्छौँ। शिक्षकदेखि कर्मचारीहरू राजनीति र घुसपेटमा लिप्त हुन्छन्। बौद्धिक र शिक्षित जति युरोपेली मुलुक र धाउँछन्, न त देशमा रोजगार छ, न त योग्यताको कदर नै छ। जहिले अर्काको देश विकास गर्न नेपालीहरू कहिलेसम्म पासपोर्ट बनाएर हिँड्छौ, कहिलेसम्म भ्रष्टाचारीहरूलाई साथ दिन्छौ भनेर यो प्रश्न गर्ने मन लागेको छ। नेपाल सरकार कहिले जनताको सरकार बन्नै सकेको छैन। लोकतन्त्रले मिलेर बसेका नेपालीहरूको जग हल्लाउँदैछ। एकजना मात्र गतिलो राजनेता भएको भए नेपालमा न त भ्रष्टाचार हुन्थ्यो, न त हामीहरू यसरी बाकसभित्र बसेर आउन हामी बाध्य नै हुन्थ्यौँ, न त छिमेकीले दमन नै गर्थे। दर्शकबिन, नेपाली दाजुभाइ 18 जना एकै दिन बाकसमा आउँदा यता भने सरकार मौन रहेको छ, यता भने ताली पिट्दै कार्यकर्ता सरकार र भाषण गर्ने भ्रष्टाचारी नेताहरूको पछि पछि लागिरहेको अवस्था छ। अब त हामी हामी युवाहरूले सोच्ने दिन पक्कै पनि आएको जस्तो लाग्छ। यसको बारेमा अवश्य पनि तपाईहरूले कमेन्ट गर्नुहोला, यो भिडियोलाई सक्दो शेयर पनि गर्नुहोला। दर्शकबिन आउनुहोस् त्यही राजनीतिको विषयसँग सम्बन्धित जानकारी लियौं। दर्शकबिन यति बेला नेकपाका दुई गुट भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पक्षले एकले अर्कालाई नंगाउने खेल जारी राखेको छ भने देश विकासका भाषणका कुरा छोडौं, राजनीतिका कुर्सीका कुरा गरिरहेको अवस्था छ। दर्शकबिन यसैबीच प्रचण्डको भाषणको भोलिपल्टै 50 जना भन्दा बढी पूर्व लडाकु ओलीतिर लागेका छन्। प्रचण्डले इतिहासमा स्वर्णिम अक्षरले नाम लेखेका भनिएका 50 जना भन्दा बढी पूर्व लडाकु शनिबार प्रधानमन्त्री निवासमा भेटिएका छन्। तीमध्ये कतिपय 2066मा अयोग्य घोषित भएपछि र कति त 2069मा सेना समायोजन भएपछि दृश्यमा थिएनन्। सशस्त्र द्वन्द्वका बेला घाइते भएर पनि राज्यको उचित हेरचाह नभएको भन्दै उनीहरू बेला बेलामा आन्दोलित रहेका थिए। उनीहरू मध्ये 50 भन्दा बढी पूर्व लडाकु नेकपाको ओली समूहमा सहमति भएको खबर कान्तिपुरमा छापिएको छ। ओलीले घाइते र अपंगता भएकालाई निशुल्क उपचार गर्ने सहमति, परिवारलाई रोजगारी दिने प्रतिबद्धता जनाएका छन्। शुक्रबार मात्रै प्रचण्डले आफूले जनमुक्ति सेना नहेर्ने र ओलीले हेर्ने रे भन्दै कटाक्ष समेत गरेका थिए। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका नेता एवं शहरी विकास मन्त्री प्रभु शाहले केही नेताको उधारो नभई नगदी अध्यक्ष पदको खब्बास र प्रधानमन्त्री बन्ने लालचका कारण देशमा संकट निम्तिएको बताएका छन्। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव नेपालप्रति कटाक्ष गर्दै उनले यस्तो बताएका छन्। शनिबार रौतहट सदरमुकाम गैरमा नेकपा क्षेत्रीय कमिटिद्वारा आयोजित रौतहट निर्वाचन क्षेत्र नम्बर 1 स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता शाहले अध्यक्ष र प्रधानमन्त्री पदका लागि पार्टीलाई अन्तर्घात गरी देशलाई नै संकटतर्फ ढकेलेको समेत आरोप लगाएका छन्। नेकपा प्रदेश 2 का अध्यक्ष समेत रहेका नेता शाहले चुनाव हारेर पनि प्रधानमन्त्री बन्नपछि नहट्ने, महाधिवेशनबाट पराजित भएर पनि अध्यक्ष बन्ने लालच नछाड्ने एक थरी प्रवृत्तिका नेताले निरन्तर पार्टी र सरकार विरुद्ध षड्यन्त्र र जालझेल गरेको अवस्थामा यस्तो सिर्जना अवस्था भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। मध्याह्न 12:30 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्ने गरी स्थायी कमिटिको बैठक बोलाइएको थियो। नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा प्रचण्ड नेपाल समूह सडक संघर्षमा छ। शुक्रबार काठमाडौँमा उक्त समूहले प्रधानमन्त्रीको कदमको विरोधमा प्रदर्शन गरेको थियो। आजको बैठकमा शुक्रबार भएको प्रदर्शनको समीक्षा गरी आगामी विरोधका कार्यक्रमबारे छलफल हुने बताइएको छ। शनिबार पेरिस डाँडा स्थित पार्टी कार्यालयमा उपलब्ध स्थायी कमिटिका सदस्य बीच माघ 9 गते काठमाडौँमा भएको विरोध सभाको समीक्षा र आगामी कार्यक्रम बारे जानकारी दिने बताइएको छ। दर्शकबिन यी नेताहरूलाई न त जनताको चासो छ, न त जनताहरूले दुःख पाएको कुनै चासोको विषयमा नै यिनीहरू बोल्ने गर्छन्। बास केवल यिनीहरू त सत्ताका लागि बोल्ने गर्छन्। दर्शकबिन यसको लागि तपाईहरूले प्रष्टै हेर्न सक्नुहुन्छ। सरकारले 21 दिनभित्र उखु किसानको सम्पूर्ण बाँकी बकैता रकम भुक्तानी गराइदिने सम्झौता गरे पनि भुक्तानी हुन नसकेको र यसतर्फ सरकारको ध्यान नगएकोमा अब फेरि पनि उखु किसानहरूले सडक आन्दोलनको घोषणा गरिसकेको अवस्था छ। दर्शकबिन यी नेताहरूलाई आफ्नो मतलब छ, आफ्नो कुर्सीको मतलब छ, बास भ्रष्टाचारमा लिप्त देखिएका छन्। यसको बारेमा तपाईहरूले हेर्नुहोला र बोल्नुहोला। दर्शकबिन यो नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनुहोला। दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनु। नमस्ते, जय नेपाल।